सिकाइरहेछन्।
अहिले मिडियामा म जाँदैन, म अब भन्ने कुरा ए त्यसरी पाइन्छ भने चाहिँ
त्यस्तो कहाँ हुन्छ त?
हेर्नु दर्शकबिन, लक्ष्मी विक मिडियामा नजाने कुरा भइरहेको
त्यसरी पाइँदैन। अब
हिजो अस्ति सिकाउने मान्छे आएर बोल्नुभयो, अहिले चाहिँ सिकाउने मान्छे भएन, उहाँ चाहिँ मिडियामा आउन्न भन्ने कुरा गरिराख्नु भएको छ।
छ।
हिजोको सत्य जति बोल्नु पर्यो, अहिले मिडियाको
अहिले त हामीहरू हामी आइरहेको छौँ, ल बोल्नुपर्छ।
त्यो कुरा गरिराख्नु
अहिले लुकेर अनि
अहिले लुकेर
भन्न पाउँछ उसले?
निष्कर्ष के
डिस्कस भएकै छैन सर। अब उहाँ बुढा र बुढी बस्ने ठाउँमा उहाँले लुकिदिने अनि एउटाले बोलेर हुन्छ, कुरा त्यही त हो त जाने हाम्रो।
माथि चाहिँ के भयो भनेपछि अब दुइटैको नाइ भन्ने कुरा भइरहेछ।
मेन मुख्य तपाईँको धारणा के छ? अब कस्तो अवस्थामा लक्ष्मी मन्जुर भएपछि तपाईँले अब ल्याउने अथवा नल्याउने के हुन्छ? तपाईँको के छ धारणा?
अब उहाँले अब यसरी आइदिनु भएको छैन, 81 भित्र हुनुहुन्छ, यहाँ तपाईँहरू पनि सोध्नुहुन्थ्यो दुइटाको मुख हुँदाखेरि होइन। अब मैले के भन्ने, अहिले उसलाई माथि चाहिँ अब आउने टाइम मिलिरहेको छैन र यसरी भनौँ नि त बोलाइरहेको छु, 10-15 मिनट भइसक्यो अनि आइरहनु भएको छैन। र हिजोको सत्य आज बोल्नु नि त, जो मेरो सामिनो म आज आउँछु सत्य भनिरहेको छु, भित्र रोकिरहेछन्, उहाँलाई के सिकाइरहेछन् र नसिकाएर भन्नु पऱ्यो क्या। यो
लक्ष्मीले के चाहेकी छन् तपाईँले केही बुझ्नु भएको छ?
त्यही त मैले त्यही भनिरहेको छु, किन आउँदैन अरे आज मिडियामा किन आउँदैन भने, र म यहाँ आउँदाखेरि म किन आउँदैन भने त्यही भन्न चाहन्छु म।
अर्जुन सुन्नु न, प्रश्न कुरा के हो भने तपाईँले लक्ष्मीले म तपाईँसँग सँगै बस्छु भन्नुभएको छ अरे, तपाईँले चाहिँ मलाई म लाँदिनँ भनेर भन्नुभयो कि यो के कारणले लानु भएन?
भित्र सँगै बस्छु भनेर भने अरे।
यहाँ लिएर आउनुहोस् न पहिला ऊ मान्छेलाई।
के हो यो सत्य कुरा के हो?
पहिला शब्द उहाँको आएको, उसले दिएको भनेपछि उसले भनेको पहिला म चाहन्न भनेपछि पछि पनि उहाँले चाहनु भने म पनि चाहन्न, मैले त्यो भन्न खोजेको। हजुर हजुर हजुर, त्यहाँ एकछिन मिडिया हुनुहुन्छ र एकछिनको लागि बाटो
बसेर होइन कुरा बुझ्नुभयो, दुईतर्फी कुरा के भयो, के बुझ्नुभयो तपाईँले, अलिकति क्लियर पारिदिनु त।
मैले
अर्जुन।
धन्यवाद तपाईँहरू सबैजनालाई। म चाहिँ यो अर्जुन र लक्ष्मी बिचको जुन विवाद थियो, यो विवादलाई एकदम सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले स्वतन्त्र भएर म एउटा महिला अधिकार कर्मीको नाताले म पनि यो ठाउँमा आइपुगेको थिएँ, खोज्दै आएको थिएँ है। मलाई कोही न लक्ष्मीले बोलाएको न अर्जुनले बोलाएको, मलाई कसैले बोलाएको थिएन। मैले जसरी युट्युब च्यानल जसरी मैले खोलेँ, खोल्दाखेरि एकलौटी रूपमा 2-3 दिनसम्म लगातार रूपमा एउटा महिलामाथि एकदम चारतर्फी रूपबाट एकदम आक्रमण गरेको थियो, एकदमै बेस्या रन्डी जस्ता शब्दहरू सुन्नै नसकिने।
कसले भन्यो त्यो?
होइन, यो मिडियाकर्मीमा धेरै ठाउँमा आएको छ कि।
अनि मिडियाकर्मीले त्यो भने त हामीले सुनेको छैनौँ।
होइन, कमेन्टमा पनि आएको छ।
कस्तो कमेन्टहरूमा? ए कमेन्टहरूमा
कमेन्टलाई मिडियाकर्मी भनिँदैन नि त।
होइन, कमेन्टमा पनि आएको छ। नाइन, एउटा कुरा युट्युब च्यानल कुन कुन च्यानलले पनि एउटा यस्तो किसिमको चरित्रहीन भनेर पनि हालिएको छ होइन।
कमेन्टहरू दर्शकहरू।
अब तिनलाई खोज्दै जानुपर्छ, अब ती सबै नामहरू याद हुँदैनन्। त्यसपछि त्यो आक्रमण भएको देखेर मलाई के लाग्यो भने यो सरासर यो बच्चाको मैले फोटो हेरेँ कि त्यो जो लक्ष्मी छ उसको फोटो हेरेँ, उसको शारीरिक बनावटको कुराहरू हेरेँ, हेर्दाखेरि मलाई एकदम दया लाग्यो। दया लागिसकेपछि मैले यसो एकाएक यो मिडियाकर्मीले पनि एकलौटी रूपमा किन प्रहार गरिरहेछ, किन अर्जुन विकको मात्रै रिपोर्टिङ गरिरहेछ होइन, इन्टरभ्यू लिइरहेछ, किन लक्ष्मीलाई खोजिएको छैन त यहाँ भन्ने सोचेर अनि त्यसपछि मैले एकजना हाम्रो त्यहाँकै पत्रकारलाई बोलाएर ल जानुपर्छ है, तपाईँले सहयोग गरिदिनु पऱ्यो मलाई, म लक्ष्मी कहाँ पुग्छु भने है मैले
होइन। अहिले नि त अनि आउनु भएन नि त
एउटा कुरा। त्यसपछि म लक्ष्मीको घर पुगेँ, घर पुगेर मैले सबै कुरा सोध्दै गएँ होइन। जाँदाखेरि मैले लक्ष्मीमाथि उसले गल्ती गरे होला या नगरे होला त्यो कानुनले छुट्याउला होइन, प्रमाणको हिसाबले के छ कसो त्यो गल्ती नगल्ती कानुनले छुट्याइदिएला, किनकि अहिले कानुनी प्रोसेसमा हामी अगाडि बढिसकेका छौँ, त्यो छुट्याउला। तर मैले कहाँनिर जोड्न चाहेँ भने मिडियामा एकलौटी रूपमा कसै पनि नारीमाथि चरित्र हत्या गर्न पाइन्छ? कसैलाई त्यो अधिकार दिएको छ? आज लक्ष्मीको चरित्रमाथि मात्रै हत्या भएको छैन, हामी आम नेपाली महिला दिदीबहिनीहरूमाथि यो चरित्रको कुरा उठिरहेछ कि प्रश्नको कुरा उठिरहेछ।
एक कुरो भयो मिडिया भनेर भन्नुभयो तपाईँले।
एक कुरो भइरहेछ र एक कुरो भइरहेछ, तर मिडियामा आएर
होइन नि, जस्तो मिडियाले त लक्ष्मीको पनि अन्तर्वार्ता ल्याएको थियो, केही च्यानलहरूमा हामीले देखाएको थियौँ होइन, त्यो त पनि अन्तर्वार्ता लक्ष्मीको आएको थियो, लक्ष्मीको भनाइ पनि आएको थियो।
एकदमै एकदमै लक्ष्मीको सँगसँगै मैले लिनुपर्छ भनेर मैले स्वयं लिएर आएको थिएँ, मैले स्वयं पत्रकारलाई बोकेर म आएको थिएँ होइन।
अहिले यसो गरौँ न त, अब न्यायिक समितिमा कुनै पनि निष्कर्ष ननिस्किसकेको अवस्थामा होइन, मिडियामा दुवैलाई राखेर होइन दुवैको कुरा बुझौँ न त, के रहेछ त?
निस्केन। यस्तो हामीले कुरा बुझ्यौँ होइन, हामीले निवेदनको आधारमा अन्त अर्जुन भाइलाई यहाँ बोलाएको थियो, निवेदन परिचय यहाँ बोलाएको थियो। बोलाइसकेपछि हामीले दुवै पक्षलाई राख्नुपर्छ भनेर अर्जुनको पक्षको मान्छे र लक्ष्मीको पक्षको मान्छेलाई राखेर दुई दुईजना गरेर राखेर हामीले सोध्यौँ। कुरा सोद्धाखेरि अब उहाँहरूको कुराहरू घरायसी मामिला सानातिना कुराहरू त भइरहन्छ, जसको घरमा पनि हुन्छ, लोग्ने स्वास्नी बिच, सासु ससुरा बिच, बुहारी बिच, हाम्रो घरमा पनि हुन्छ, अर्को घरमा, यो सानातिना कुराहरूलाई हामीले खोतल्न चाहेनौँ। अर्को कुरा के हो भनेपछि हामीले तपाईँहरूको इच्छा के छ त भनेर सोद्धाखेरि होइन, सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामी बस्न चाहन्नौँ।
दुवैजनाले हामी
दुवैजनाले। मैले लक्ष्मीले पनि भनिन् कि म उहाँसँग बस्न चाहन्न किनकि मेरो जीवन खतरामा छ, उहाँले मिडियामा आएर मेरो धेरै चरित्र हत्या गरिसक्नु भएको छ, मलाई बाँच्न सक्ने अवस्था मेरो छैन, उहाँसँग गएपछि भोलि मलाई म माथि केही भयो हुनसक्छ, त्यस कारणले मलाई डर पैदा छ, म त्यस कारणले म त्यो मिल्न चाहन्न भनिन्।
जस्तो तपाईँले सोध्नुभयो होला नि योभन्दा अगाडि पनि होइन, लक्ष्मीलाई अर्जुनले धेरै पटक घरमा लाँदाखेरि होइन 4 महिनामा पनि छाडेको भन्ने कुरा छ, बच्चा 4 महिनाको हुँदाखेरि, र बारम्बार 3-4 पटक अर्जुनले लक्ष्मीलाई घर लगे, तैपनि बिचबिचमा लक्ष्मी भागेर माइत आउने अथवा घरमा नबस्ने जस्तो कुराहरू पनि भयो रे भन्ने कुरा थियो, यसबारे बुझ्नुभयो?
होइन एउटा कुरा ए हो, एउटा कुरा यस्तो बुझ्यौँ हामीले, कस्तो बुझ्यौँ भने म प्रश्न गतिसम्म जान्छु, यो जस्तो भाइरलको कुराबाट जान्छु है म। जब बिहिबारको दिन अर्जुनको फोटो जसरी सरू सुनारले खिचेर भाइरल गर्नुभयो होइन, गर्दाखेरि अहिले हामीले सोध्यौँ यो खिच्नु कहाँ थियो, तपाईँ कहाँ जानुभयो, त्यतिखेर लक्ष्मी कहाँ थिइन् भनेर सोध्यौँ होइन हामीले। सोद्धाखेरि अर्जुन भाइले पनि भन्नुभयो कि ऊ कोठामा थिए, अर्जुन लक्ष्मी कोठामा आफू चाहिँ बच्चा बोकेर त्यो गाना रेकर्ड गर्नुको लागि या गाना रेकर्ड गरेर आउनु लाग्छु भन्नुभयो कि या जान लाग्छु यस्तै थिए भन्नुभयो है कुराहरू।
भनेको मतलब त्यो फोटो जब जुन भाइरल थियो, बच्चालाई पिठ्ठुमा राखेर ठेला चलाइरहेको फोटो भाइरल हुने बेला, त्यति बेला लक्ष्मी पनि स्वयं अर्जुनसँगै थिइन्।
हो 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 पिठुमा जब सुन एउटा कुरा हो ल, अर्जुनको ठेलामा थिएनन्, प्लस उनकै कोठामा होइन।
यहाँ त लक्ष्मीले छाडिसकेको अवस्था भनेर भन्ने आएको थियो।
यहाँ सुन्नुहोस् है, म भन्दैछु, हो हो हो, यहाँ सुन्नुहोस्, त्यही त मिडियाले कति गरेको छ कतिको झुटो सत्य कुरा के हो भन्ने कुरा अब तपाईँहरू समात्नुहोस् भन्न खोजेको मैले यहाँ पनि। उहाँले के भन्नुभयो भने लक्ष्मी कोठामा थिइन्, म गाना रेकर्ड गर्न जाँदै थिएँ बाबुलाई बोकेर भन्ने कुरा आयो है। त्यहाँ ठेला चलाएर भारी बोकेर त्यो सामान ओसार पसारमा नगएर म गाना रेकर्ड गर्न जाँदै थिएँ, त्यतिखेर मैले बाबुलाई बोकेको थिएँ उहाँले भन्नुभएको छ। र सरो दिदीले बिहिबार फोटो खिच्नु भएको छ र लक्ष्मीलाई शनिबारको दिन बिहान बस पार्कमा स्वयं 4000 रुपियाँ दिएर ट्याक्सी खोजेर अर्जुनले बसालेको भन्ने कुरा आयो है। अर्जुनले स्वयं भन्नुभएको छ यो कुरा।
भनेपछि अर्जुन भाइरल भइसकेपछि बल्ल लक्ष्मी यता घर रिटर्न आएको थिइन्।
हो बल्ल अब लक्ष्मीको हातमा मोबाइल थिएन होइन।
किन लक्ष्मी यता आइन? आफ्नो मर्जीले आएन अथवा कसले पठायो?
हो त्यही त, अब त्यो दिनको राति
म यस्तो बिचमा बोलेँ, म थाहा एकैछिन
एकछिन।
एक कुरा
म थाहा अनलाइन जुन सरू सुनारले निकालेको भिडियो निकाल्नु, म त्यसको सञ्चालक म आफै हो, म स्वयं आएको छु।
हजुर हजुर हजुर
यो वास्तविक कुरा के हो भनेर यदि त्यो कुरा गलत थियो भने लक्ष्मीले बाहिर ल्याइदिनु नि त, हामी लक्ष्मीसँग कुरा गर्न चाहन्छौँ। यदि लक्ष्मी त्यही कोठामा हुनुहुन्थ्यो र सरू सुनारले भिडियो लिँदा भाइरल हुँदै गर्दा उसको चरित्र हत्या भएको छ भने लक्ष्मीलाई बाहिर ल्याइदिनुहोस्।
एकपटक लक्ष्मीसँग कुरा गरौँ न त, त्यो हो कि होइन सत्य?
हामी यही कुरा सोध्नको लागि यहाँ पुगेका छौँ।
तपाईँले यो भनिरहँदा यो सत्य हो कि होइन?
यो कुरा मैले बोले होइन है, फेरि यो कुरा मैले बोले होइन, तपाईँलाई भरम नहोस्, यो कुरा मैले बोले होइन, यो कुरा अर्जुन भाइले बोल्दैछन्, त्यहाँभित्र अर्जुनले बोलेको कुरा हो है यो, र लक्ष्मीले पनि भनेको कुरा हो।
यही कुरा चाहियो। हामी लक्ष्मीको मुखबाट होइन, लक्ष्मीको मुखबाट सुन्न चाहन्छौँ हामी, लक्ष्मीको मुखबाट यही कुरा लक्ष्मी र अर्जुनले सँगै राखेर कुरा गर्न चाहन्छ।
त्यस कारणले हो मैले अहिले लक्ष्मी बहिनीलाई भनेको हो, तपाईँ आइदिनु पर्छ, एकछिन धेरै नबोल्नु पऱ्यो होइन, बहस नगर्नुहोस्, तपाईँ छलफल नगर्नुहोस्, किनकि उसको चरित्र हत्या भएर उसले बाँच्नै नसक्ने अवस्था उसलाई पुर्याइदिनु भएको छ क्या।
हामीले उपलब्ध गराइदिनु पर्यो अर्जुनले। एकैछिन म्याम, यही कुरा तपाईँसँग म यही म हजुरलाई म तपाईँलाई यही कुरा सुन्नु न, म तपाईँलाई म यहाँनिर रोकेँ, सुन्नु न एकैछिन।
त्यस कारणले उसले बोल्न चाहन्न भन्छ। म फेरि भिडियोमा आउन सक्दैन, म फेरि भाइरल बन्न चाहन्न, म मिडियामा आउन चाहन्न, उनको तर्क छ है। म यहाँ सुन्नु न,
मैले के यदि एकलौटी रूपमा हाम्रो बहिनी लक्ष्मीको चरित्र हत्या भएको छ भने लक्ष्मी बहिनीलाई यहाँ ल्याइदिनु नि त। हामी यही बुझ्नको लागि आएको छौँ। काठमाडौँदेखि हामी यत्रो टोली आएको छ होइन, सत्य कुरा के हो त भनेर बुझ्नको लागि आएको छ, त्यो उपलब्ध गराइदिनु नि त। हामी केही पनि गर्नु असुरक्षा मान्नुहुन्छ, प्रहरी राख्नुहोस्, प्रहरी चाहिँ यहीँ छ, पत्रकारहरू नजिक भएर के गर्छन् डर लाग्छ, टाढै राख्नुहोस्, 5 मिनट टाढा राख्नुहोस्, अछत्त एकदम सुरक्षित साथ उहाँलाई
अघिदेखि भनिरहेको छु बोलाइदियो बोलाइदियो।
खास कुरा के हो त होइन?
यही शब्द मात्रै बोल्न बुझ्न आएको छ।
हुन त अब
लक्ष्मी भित्र थिइन् भने
मैले तपाईँलाई के जानकारी मात्रै गराउन चाहेको भने होइन, यहाँ म धेरै कुराहरू के कस्तो भनेर म लङसम्म अहिलेसम्म म केही जान्दैन, कोही केही पनि खोदल्दैन। हामीले के चाहेको, मैले के मात्रै भन्छु भने आज यहाँभित्र के भयो त होइन, अर्जुन र उसलाई राखिसकेपछि उनीहरूले मिल्दैन भने, हामी मिल्दैनौँ भने, एकअर्काले मिल्दैन, हामी सम्बन्ध विच्छेद गर्न चाहन्छौँ भनिसकेपछि यहाँको अधिकार यहाँ न्यायिक समितिलाई छैन क्या, यहाँभित्र सम्बन्ध विच्छेदको अधिकार छैन। त्यसको लागि कहाँ जानुपर्छ? अदालत जानुपर्छ, अदालत जानुपर्छ। हामी अब यहाँ नहुने भएर फेरि उसको उमेर 17 वर्ष मात्रै छ, 17 वर्ष भएको कारणले उसको उमेर विवाह गर्ने उमेर नपुगेको कारणले अब यो केसलाई हामी बाल विवाहको मुद्दाको अगाडि लाँदैछौँ है।
बिहे भएको 5 वर्ष भइसक्यो,
तपाईँ अधिकार कर्मी तपाईँ अधिकार सुन्नु
5 वर्ष 4 वर्ष, यहाँ सुन्नुहोस्,
ल 4 वर्ष भयो।
न, तपाईँ महिला अधिकार कर्मी हुनुहुन्छ।
तपाईँहरू कानुनलाई हेर्नुहोस्,
अब झगडा सुन्नु, अब झगडा परेपछि के बाल विवाह लाउने?
कुरा
अब झगडा परेपछि बाल विवाह लाउने?
होइन, यहाँ सुन्नुहोस्, हामी मेरो कुरा त सुन्नुहोस्, तपाईँहरू सुन्ने कि नसुन्ने?
मुद्दाले कहाँ भित्र जे कुरा भयो त्यही कुरा भन्दैछन् उहाँले।
तपाईँहरूले मेरो कुरा सुन्ने कि आफै बहस गर्ने
ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्,
भन्नुहोस् भन्नुहोस्
होइन? मैले आफ्नो कुरा त राख्न पाइयो नि होइन?
एकदम।
त्यस्तो कुरा होइन क्या। यहाँ सुन्नु, त्यो कुरा हामीले बुझेर हुँदैन। यो कुरा यदि यहाँ मिल्थ्यो, दुईजना बिच सहमति हुन्थ्यो भने यसमा कुनै आपत्ति थिएन, कसैलाई पनि केही आपत्ति थिएन। तर अब उनले दिएको निवेदनको आधारमा र उनको जन्मदर्ताको आधारमा हामीले अदालत प्रक्रियामा जानको निमित्त हामीले त्यो केस अगाडि बढाउनै पर्छ होइन?
सुन्नु न, न्यायिक समितिले मिलाउनतिर लाग्नुपर्छ कि कुनै पनि केस मुद्दामा हरेक केसहरू स्थानीय तह के का लागि, न्यायिक समिति के का लागि?
त्यो कुरा हुन्छ। हामी अब दुईजनाले मिल्दैन भनेपछि के गर्नुपर्छ ल भन्नुहोस् तपाईँ? अरे बाबा, तपाईँहरू कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्।
तपाईँहरूले एक घन्टा कोठामा लगेर राख्दैमा त्यो मिलिहाल्ने होइन नि त।
अर्जुनले मिल्दैन भने होइन,
त्यसको लागि फेरि प्रयास गर्नु पर्यो नि, एक दुई पटक अरू प्रयास गर्नु पर्यो, भएन भने पो मुद्दा लगाउने हो नि।
हामीले प्रयास गर्ने कुराहरू हो हाम्रो
बाल विवाहको मुद्दा यत्तिकै लगाइदिँदा बिचरा अर्जुनको भविष्यमाथि के हुन्छ, त्यो बच्चाको भविष्यमाथि के हुन्छ ल भन्नु त?
हो। त्यो बच्चाको कारण, बच्चाको भविष्य के हुन्छ भन्नुको निमित्त नै हामीले सबै कुरा यो मिडियाबाजी गरेर मिडियामा ल्याएर मात्रै न्याय पाइने त होइन नि त। यसको लागि त कानुनी
एकैछिन म्याम सुन्नु न,
होइन,
प्रक्रिया छ
उहाँ सरले उठाएको
एउटा जनतालाई
होइन?
पोइन्ट एकदम सही छ, सरले उठाएको पोइन्ट सही छ, उहाँले जो कुरा उठाउनु भयो नि त्यो सही छ के, उहाँले उठाएको पोइन्ट सही छ।
चासोको विषय भएको कारणले मात्रै हो।
म अहिले उहाँलाई बोलाउन जाँदाखेरि उहाँको हात खुट्टा काम्या छ, म जाँदिनँ, म बोल्दैन भन्ने कुरा
उहाँ आउनु भएको छ, उहाँसँग कुरा
सुन्नु, ठिक छ, उहाँ बोल्नु होला नबोल्नु होला, उहाँको
भइरहेको छ।
उहाँ आउनु भएको छ, उहाँसँग कुरा गर्नु, तपाईँ बिचमा बसेर कुरा गर्नुहोस् है।
राइटको कुरा पनि हुन्छ, उहाँको अधिकारको कुरा पनि हुन्छ, तर।
काटेर।